हिजो हामीले प्रश्न नम्बर 30 सम्म गरेका थियौँ भने आज प्रश्नदेखि 30 देखि चाहिँ माथि गर्नेछौँ। प्रश्न नम्बर 31 मा जाउँ ढिला नगरी। प्रश्न नम्बर 31 मा रहेको छ, धार्मिक वनको कार्ययोजनामा समावेश गर्नुपर्ने विषय कुन हो भनिएको छ। धार्मिक वनमा हैन, धार्मिक वनको कार्ययोजनामा समावेश गर्नुपर्ने विषय के के हुन् त भनिएको छ। यसमा धार्मिक वनको नाम, ठेगाना र चार किल्ला, बीमा रहेको छ धार्मिक वन संरक्षणका लागि अपनाउने तरिका, सीमा रहेको छ धार्मिक निकाय, समूह वा समुदाय दर्ता सम्बन्धी प्रमाणपत्र भनिएको छ। धार्मिक वनमा धार्मिक वनको नाम, ठेगाना, चार किल्ला पनि खुलाउनु पर्ने हुन्छ। धार्मिक वन संरक्षणका लागि अपनाउने तरिका पनि अपनाउनु पर्ने हुन्छ। धार्मिक निकाय र समुदायको प्रमाणपत्र पनि हुनुपर्ने हुन्छ भने यसको राइट एन्सर रहेको छ माथिका सबै, डीको राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कति जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन हुन बाँकी रहेको छ भनिएको छ। नेपालमा कति जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन हुन बाँकी छ त? कमा रहेको छ 51 जिल्ला, खमा रहेको छ 50 जिल्ला, गमा 84 जिल्ला, घमा रहेको छ 26 जिल्ला भनेको छ। हाम्रो जिल्ला वन पैदावार आपूर्ति समिति गठन भएको जिल्ला चाहिँ हाम्रो 51वटा हो। गठन भएको चाहिँ 51 भने नभएको चाहिँ हाम्रो 16वटा, 26वटा जिल्लामा चाहिँ के त गठन भएको छैन। जिल्ला वन पैदावार आपूर्ति समिति चाहिँ गठन नभएका जिल्ला चाहिँ हाम्रा 26वटा रहेका छन्। यसको राइट एन्सर रहेको छ घ। भने हाम्रो त्यसै गरी मधेस प्रदेशमा, अहिले मधेस प्रदेशको चाहिँ विज्ञापन भइसकेको छ। मधेस प्रदेशमा विज्ञापन भइसकेसँगै मधेस प्रदेशमा चाहिँ कतिवटा जिल्लामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति रहेको छ भनेर पनि सोध्न सक्छ। त्यहाँ चाहिँ 8वटा जिल्लामा चाहिँ के त जिल्ला वन पैदावार आपूर्ति समिति रहेको छ भनेर सम्झिने। अन्य जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कतिजना पदाधिकारी हुन्छन् भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ 5जना पदाधिकारी रहने व्यवस्था रहेको छ भने डिभिजन वन अधिकृत चाहिँ अध्यक्ष, डिभिजन वन अधिकृत चाहिँ अध्यक्ष हुने व्यवस्था छ भने सदस्य सचिव चाहिँ हाम्रो को हुन्छ त डिभिजन वन अधिकृतले तोकेको सहायक वन अधिकृत चाहिँ हाम्रो के हुन्छ त पहिला सहायक वन अधिकृत भन्थ्यौँ भने अहिले वन अधिकृत मात्रै भन्छौँ, वन अधिकृत मात्र भन्छौँ, जुन सदस्य सचिव रहने व्यवस्था रहेको छ भने मधेस प्रदेशमा जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना सदस्य हुन्छन् भन्यो भने त्यसमा चाहिँ 7, प्रदेशमा गयो भने 7 भने सङ्घीयमा सङ्घमा गयो भने हाम्रो 5जना पदाधिकारी हुन्छन् भनेर सम्झिने। यो मधेस प्रदेशमा एकपटक सोधिसकेको यो त प्रश्न पनि हो र फेरि पनि सोध्न सक्ने सम्भावित प्रश्न पनि रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। साइटिसमा कतिवटा अनुसूची रहेका छन् भनिएको छ। कमा एउटा, खमा 2वटा, गमा 3वटा, घमा 4वटा भनिएको छ। साइटिसमा चाहिँ हाम्रो कतिवटा अनुसूची रहेका छन् त 3वटा रहेका छन् भने साइन्टिस्ट सम्मेलन चाहिँ कति कति वर्षको अन्तरालमा गरिन्छ पनि भनेर सोध्न सकिन्छ। हाम्रो 3-3 वर्षको अन्तरालमा गरिन्छ। यसरी 3वटा अनुसूची रहेका छन् भने 3-3 वर्षको अन्तरालमा चाहिँ साइन्टिस्ट सम्मेलन चाहिँ गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्नतर्फ अर्कोमा जाउँ। सामुदायिक वन फिर्ता लिन सक्ने अधिकार कसलाई रहेको छ भनिएको छ। सामुदायिक फिर्ता लिन चाहिँ कसलाई अधिकार रहेको छ भनिएको छ। कमा रहेको छ प्रदेशमा निर्देशालयलाई, खमा डिभिजन वन अधिकृतलाई, गमा सब डिभिजन वन अधिकृतलाई, घमा रेन्जर भनिएको छ। हाम्रो यो सब डिभिजन वन अधिकृतलाई चाहिँ अहिले के भन्छ त वन अधिकृत मात्र भन्ने गर्छ है। यो चेन्ज गरेको छ, धेरै साथीहरू झुक्किनु होला। सब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ वन अधिकृत मात्रै भन्ने गरिन्छ भनेर सम्झिने है। सामुदायिक वन कसले के गर्छ त दिन्छ। सामुदायिक वन दिने चाहिँ हाम्रो को हो त डिभिजन वन कार्यालय वा अधिकृत व्यक्तिमा अधिकृत कार्यालयमा डिभिजन वन कार्यालय हुन्छ भने फिर्ता कसले लिन्छ त जसले दिन्छ त्यसैले नै फिर्ता लिने गर्छ। डिभिजन वन अधिकृतले के गर्छ त फिर्ता लिने गर्छ। यसको राइट एन्सर रहेको छ ख को राइट एन्सर रहेको छ। डिभिजन वन अधिकृतले सामुदायिक वन फिर्ता लिन सक्ने व्यवस्था रहेको छ।
त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन नर्सरी बेडको चौडाइ कति हुन्छ भनिएको छ। चौडाइ कति हुन्छ भनिएको छ। कमा रहेको छ 0.5 मिटर, खमा 1 देखि 2 मिटरसम्म भनिएको छ, 2 मिटरसम्म भनिएको छ। गमा रहेको छ 1 देखि 1.2 मिटरसम्म भनिएको छ। घमा रहेको छ 5 मिटर भनिएको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कति त 1 देखि 1.2 मिटरसम्म चाहिँ के त चौडाइ हुने गर्छ नर्सरीको चाहिँ। यस्तो नर्सरी भयो भने यसको चौडाइ, यो भागलाई चाहिँ चौडाइ भनिन्छ हैन। चौडाइ चाहिँ 1 देखि 1.2 मिटर चाहिँ हुने गर्छ भने लम्बाइ चाहिँ हाम्रो 5 देखि 10 मिटर हुने गर्छ भने नर्सरीको यस्तो दुईवटा नर्सरी भए यिनीहरूको बिचको दूरी कति हुन्छ भनेर पनि सोध्न सक्छ। 50 देखि 60 मिटरसम्म चाहिँ हुने गर्दछ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सिल कुन अवस्थामा प्रयोग गर्नुपर्दछ भनेको छ। सिल कुन अवस्थामा प्रयोग गर्नुपर्दछ? कमा काठ दाउरा घाटबत्ती गर्दा, खमा रोग छपान गर्दा, गमा वन पैदावार ओसार पसार गर्दा भने गमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ सिल नबनेर टाँचा भनेको भइदिए चाहिँ काठ दाउरा घाटगद्दी गर्दा पनि हुन्छ भने खमा रोग छपान गर्दा पनि हुन्छ, गमा वन पैदावार ओसार पसार गर्दा पनि हामीले के त टाँचा चाहिँ प्रयोग गर्ने गर्छौँ भने सिल चाहिँ हामी वन पैदावार ओसार पसार गर्दा मात्रै के गर्ने गर्छौँ त प्रयोग गर्ने गर्दछौँ। यसको राइट एन्सर रहेको छ ग। त्यसरी अर्को प्रश्नतर्फ जाउँ। कसैको हक दाबी नपुगेको काठलाई के भनिन्छ भनिएको छ। कमा सार्वजनिक काठ, खमा लापत्ता काठ, गमा बेवारिसे काठ, घमा बेवारिसे काठ भनिएको छ, गमा चाहिँ वारिसे काठ भनिएको छ। कहिले वारिसे काठ भनेर चाहिँ हामीलाई झुक्क्याउने गर्छ। कसैको पनि हक दाबी नलागेको काठ चाहिँ हाम्रो बेवारिसे काठ भनिन्छ। यो कसको हुन्छ त प्रदेश सरकारको चाहिँ हुने गर्दछ भने यो बिक्री चाहिँ कसले, लिलामी बिक्री कसले गर्छ भनेर पनि सोध्न सक्छ। डिभिजन वन अधिकृतले गर्ने गर्छ भने यसको बिक्री गरेको रकम चाहिँ कहाँ जान्छ भनेर पनि सोध्न सक्छ। प्रदेश सञ्चित कोषमा चाहिँ के त जम्मा हुने गर्दछ। यो बारम्बार मैले भिडियोमा भनिरहेको नै छु। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन डढेलो व्यवस्थापन रणनीति, वन डढेलो व्यवस्थापन रणनीति चाहिँ कति सालमा स्वीकृति भएको हो भनेको छ। विक्रम 2066, विक्रम 2068, विक्रम 2030, विक्रम 2067मा भनिएको छ। हाम्रो चाहिँ वन डढेलो रणनीति चाहिँ 67मा चाहिँ भएको भने अतिक्रमण चाहिँ 68मा, चाहिँ 68मा भएको हो भनेर यसरी सम्झिन सकिन्छ। यो बारम्बार सोधिरहेको प्रश्न पनि हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कति राहत पाउने व्यवस्था गरिएको छ भनिएको हुन्छ। यो चाहिँ एकपटक सोधिसकेको प्रश्न पनि हो। मध्य प्रदेशमा पनि निकै महत्त्वपूर्ण रहेको छ। कमा रहेको छ रु 5 लाख, खमा रहेको छ रु 10 लाख, गमा रहेको छ रु 15 लाख, घमा रहेको छ रु 40 लाख भनेको छ। मानिसको मृत्यु भएमा चाहिँ 10 लाख चाहिँ के त रुपियाँ दिने व्यवस्था गरिएको छ भने सामान्य घाइतेमा चाहिँ 20,000 भने गम्भीर घाइतेमा चाहिँ 2 लाख चाहिँ दिने के त व्यवस्था रहेको छ। मानवीय क्षति चाहिँ कति प्रकारका हुन्छन् भनेर पनि सोध्न सक्छ। 3 प्रकारका, सामान्य घाइते र गम्भीर घाइते र मृत्यु भनेर चाहिँ सोध्न सकिन्छ है। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। छत्र डढेलो कुन प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ भनिएको छ। छत्र भनेको सबैभन्दा जङ्गललाई नै, हरियो जङ्गललाई नै विनाश गर्ने खालको के त जङ्गललाई चाहिँ विनाश गर्ने खालको चाहिँ डढेलोलाई चाहिँ छत्र भनिन्छ। यस्तो चाहिँ जङ्गलमा अलि बढी माथि छत्र भएकोमा चाहिँ माथि टुप्पा टुप्पामा लाग्ने आगोलाई चाहिँ डढेलोलाई चाहिँ ठेलादेखि चाहिँ यो प्राय टुप्पासम्म नै लाग्ने गर्छ। छत्र छत्रमा चाहिँ विशेष गरी लाग्ने गर्छ। यस्तो डढेलोले चाहिँ के त पुरै जङ्गललाई नै सखा पार्न सक्छ। त्यसैले यो चाहिँ बढी संवेदनशील चाहिँ कुन जङ्गलमा हुन्छ भनिएको छ। कमा सालको जङ्गलमा, खमा सल्लाको जङ्गलमा, गमा खयरको जङ्गलमा, घमा कटुसको जङ्गलमा भनेको छ। यो चाहिँ सल्लाको जङ्गलमा चाहिँ निकै संवेदनशील रहेको हुन्छ। त्यसै गरी अन्य प्रश्न चाहिँ हामी अर्को दिन गर्नेछौँ। आजलाई यति नै। भोलि अर्को भिडियो आउने नै छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। मधेस प्रदेशको विज्ञापन भइसकेको छ। तपाईँले फिजिकल चाहिँ कति गर्नुपर्ने हुन्छ भन्दाखेरि 200 मिटर चाहिँ तपाईँले पुरुषकोमा 28 सेकेन्डमा कटाउनुपर्छ भने महिलाकोमा 34 छ क्या हो भने 303 किलोमिटर चाहिँ 12मा छ भने पुरुषको कटाउने एक्सिलेन्ट भने महिलाको चाहिँ 14मा रहेको छ है। यतिमा चाहिँ कटाउनै पर्छ। निकै प्रतिस्पर्धा हुने गर्छ। त्यसैले बिहान साँझ फिजिकल चाहिँ गर्ने भने पढाइमा चाहिँ निकै ध्यान दिनुपर्ने हुन्छ। लोकसेवा हो, प्रतिस्पर्धा भइ नै हाल्छ। आजलाई यति नै। भोलि फेरि अर्को भिडियो आउने नै। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी भएर जोडिनु होला। हस्त, धन्यवाद।